हेलो साथीहरू, नमस्कार। के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। स्वागत छ तपाईँहरूलाई मेरो अर्को फेरि नयाँ भिडियोमा। आज चाहिँ हामी हाम्रो रुम नजिकै रहेको ठाउँ छ एउटा यस्तो राम्रो घुम्नलाई बनाएको, अहिले नयाँ ट्रेन्डिङ चलेको। आज चाहिँ हामी त्यो ठाउँमा जाँदैछौँ। हाम्रो यहाँ दक्षिण कोरियामा एक दुई दिन अगाडि एकदमै भारी हिउँ परेको थियो, हिमपात भएको थियो, बाटोमा हिउँ जमेको छ। हामी चाहिँ यसरी जाँदैछौँ। यी साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ। हाम्रो अलि तिन चारजना साथीहरू फेरि आज काम भएको कारणले उहाँहरू चाहिँ काममा जानुभएको छ, उहाँहरू छुट्नुभयो। हाम्रो भ्लग चाहिँ आज अन्तिमसम्म हेर्नु होला साथी, एकदमै रमाइलो हुनेछ। त्यहाँ चाहिँ फोटो खिच्नका लागि, भिडियो बनाउनका लागि एकदमै राम्रो ठाउँ छ। त्यसैमा झन् हिउँ परेको छ, एकदमै राम्रो देखिनेछ साथीहरू। हामीसँगै रहनुहोला है त।
हामी चाहिँ हिँडेर जाने भन्ने कुरो भएको थियो। यत्तिकैमा बाटो अलिकति थोरै केही टाढा थियो अनि हिउँ परेको कारणले गाडी भेटियो। अनि हामी चाहिँ फेरि गाडीमा चढेर एकैछिन गाडीको यात्रा गऱ्यौँ, झन्डै झन्डै 5 मिनट जति। अनि त्यसपछि गाडीको यात्रामा यो भिडियो कैद गरेको थिएँ मैले। सबैजना साथीहरू गयौँ। अनि त्यसपछि गाडीबाट पनि केही समय यात्रा गरिसकेपछि गाडीबाट हामी ओर्लियौँ। अनि त्यसपछि त्यसको नजिकै पुगिसकेका थियौँ गाडीबाट। अनि हामीलाई त्यहाँ पुग्न केही समय यात्रा गाडीमा गर्दा सजिलो भएको थियो। गाडीको यात्राले हामीलाई हिँड्न अलि सहज भयो, किनकि हिउँ परेको कारणले हिँड्न गाह्रो हुन्छ भनेर हामी एकैछिन गाडीको यात्रा गर्ने सल्लाह गऱ्यौँ र गाडीमा हिँड्यौँ।
हामी चाहिँ साथीहरू यति बेला गाडीबाट झरेर ओर्लेर अब त्यो ठाउँतिर जाँदैछौँ। अब हामी यहाँबाट जेब्रा क्रसिङ गर्नुपर्छ। यो अगाडि जेब्रा क्रसिङ छ, यहाँनिरबाट जेब्रा क्रसबाट बाटो क्रस गर्छौँ अनि पारी गएर हामी त्यो पारीतिर जान्छौँ है। यहाँ खोला छ बिचमा, खोला तरेर यता साइडबाट हामी खोला पारी गएर हामी जाने पारी छ। यो चाहिँ एकदमै राम्रो छ। त्यहाँ गएपछि फोटासोटा खिच्ने अनि भिडियोहरू बनाउने ठाउँ एकदमै राम्रो छ भन्ने सुनेर हामीहरूले चाहिँ त्यहाँ जाने आज निर्णय गऱ्यौँ। हामी नजिक नजिक आइसकेका छौँ। अब त्यहाँ पुगिसकेपछि अझै हामी त्यो दृश्यहरू देखाउनेछौँ है तपाईँहरूलाई। ल हामी चाहिँ अब बाटो क्रस गरेर यतातिर अब खोला तर्ने तयारीमा छौँ। हेर्नुहोस् त साथीहरू, यो खोलाको छेउतिर साइडमा एकदमै राम्रो दृश्य देख्न सकिन्छ। यो खोलाको बिच भागमा अनि खोलाको पारीतिर यतातिर जम्मै भागहरूमा यस्तो हिउँ परेको छ, सेताम्य देख्न सकिन्छ, एकदमै राम्रो छ। हामी चाहिँ त्यो पारी खोला तर्ने ठाउँ छ, तल तपाईँहरूले मान्छे हिँडिराखेको पनि देख्न सक्नुहुन्छ। यतातिर हिँडिराखेका छन् मान्छेहरू, जगिङ गरिराखेका छन्। त्यतातिर चाहिँ पारी अब त्यो ठाउँमा जाँदैछौँ। आज चाहिँ हिउँ परेर खै कतिको राम्रो छ, हामी त्यो नजिकै गएपछि पनि त्यो देखाउँछौँ तपाईँहरूलाई। ल साथीहरू, अब चाहिँ हामी जो हाम्रो गन्तव्य स्थान थियो त्यसको नजिक नजिक आइसकेका छौँ। यतातिर चाहिँ एउटा खोला छ, यो खोला तरिसकेपछि अब त्यो ठाउँमा आइपुग्छौँ हामी। हामी चाहिँ अब त्यो ठाउँको नजिकमा आइसक्यौँ, गन्तव्य स्थान आइसक्यो। एकदमै यो खोला चाहिँ कलकल कलकल बगिराखेको छ। यतातिर हेऱ्यो हिउँ छ, उतातिर हेऱ्यो हिउँ छ, जताततै हिउँ हिउँ छ साथीहरू। हामी आउने भनेको ठाउँ चाहिँ यहाँनिर यो एकदमै राम्रा रुखहरू छन्। यो सल्लाह हो कि धुपी हो, सल्लाह ठ्याक्कै सल्लाहको जस्तो पनि छैन, धुपी जस्तो पनि छैन, केसको रुख हो यो। एकदमै रुखहरू मिलाएर लगाएको छ यहाँनिर। एकदमै रुखहरू पनि एकदमै राम्रा छन् साथीहरू, एकदमै सुरिला एकनासले मिलेका रुखहरू छन्। यतातिर जाँदैछौँ हामी। यतातिर चाहिँ मान्छेहरू जगिङ गरिराखेका छन्। एकदमै हिउँ बाक्लो अझैसम्म पनि जमेको छ। आज चाहिँ 4 दिन भइसक्यो हिउँ परेको। साथीहरू यहाँ चाहिँ सिटी बनाएको छ। यहाँ साथीहरू चाहिँ यो ठाउँमा जाँदै हुनुहुन्छ। अलि अस्ति आउने प्लान थियो हाम्रो, तर साथीहरू बिचमा हामी कहिले कता कहिले कता जाने भनेर हाम्रो एकदमै त्यो सल्लाह मिलेन। अनि त्यसपछि हामी यहाँ आउन अलि असमर्थ भयौँ। हेर्नु त साथीहरू, यति बाक्लो हिउँ परेको छ। यो हिउँ चाहिँ कहिलेसम्म हुने हो थाहा छैन। यहाँ मान्छेहरू घुम्न आएको ठाउँहरू रहेछ। एकदमै सुन्दर दृश्य हेर्नुहोस् न, रुखहरू एकदमै मिलाएर लगाएको छ, राम्रा राम्रा रुखहरू छन्, एकदमै आनन्द छ। अब चाहिँ हामी यहाँ फोटा खिचाउने छौँ केही थानहरू। अनि यो रमणीय दृश्यमा यहाँ बस्ने ठाउँहरू पनि बनाएको छ साथीहरू। गर्मीमा पनि मजाले बस्न सकिन्छ। मान्छेहरू घुम्न आएका छन् यहाँनिर, कोरियनहरू पनि छन् अनि अन्यत्र अरू मान्छेहरू पनि यतातिर कुकुरहरू लिएर बनाएका छन्। अनि यो बाक्लो हिउँ परेका कारणले हिउँ थुप्रिएर हेर्नुहोस् न, यहाँ रुखका हाँगाहरू पनि ढलेका छन्, भाँचिएका छन्, भुइँमा खसेका छन्। यतातिर माथि पनि बाक्लो हिउँ छ, जङ्गल छ, छेउमा खोला। अनि साथीहरू चाहिँ यहाँ हेर्दै हुनुहुन्छ यो ठाउँ, अब के गर्ने भनेर सोध्दै हुनुहुन्छ। हामी ल फोटोसोटो खिचौँ न, अब के गर्ने। ल यसरी चाहिँ हामीहरूले यो घुम्ने ठाउँमा आएर यसरी फोटोहरू खिच्यौँ अनि साथीहरूसँग एकअर्कामा भिडियोहरू बनायौँ अनि रमायौँ। साथीहरूले पनि यसरी भिडियो खिच्नुभयो। यतातिर एकदमै रमणीय ठाउँ थियो, त्यो रमणीय ठाउँसँग हामी एकदमै रमाइलो गऱ्यौँ। अब चाहिँ हामी यहाँ घुम्ने ठाउँमा आएर घुम्यौँ। एकदमै राम्रो दृश्य हजुरहरूलाई पनि देखायौँ। कस्तो लाग्यो आजको भिडियो? एकदमै अन्तिमसम्म हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भिडियो मन पऱ्यो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अनि त्यसै गरेर युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला जो नयाँ साथीहरू हुनुहुन्छ। अनि मन पऱ्यो भने भिडियो पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथीहरू, आजको भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार।